रवि लामिछानेलाई मदन भण्डारीलाई खसालेर मारिएको भन्ने ठाउँबाट चितवनबाट रातारात रवि लामिछानेलाई न परिवारलाई, न वकिललाई, न कानुन व्यवसायीलाई, न कसैलाई जानकारी नदिई रातारात अपहरणको शैलीमा लगेको हो नि त। को हो सबभन्दा ठुलो यहाँको भ्रष्टाचारी? सबै सिस्टम कब्जा गरेर, सबै देशको संरचना कब्जा गरेर त्यो भ्रष्टाचार गर्ने मान्छेलाई कसले पक्राउ गरेको छ? यहाँ आरजु देउवाहरूमाथि उठेको प्रश्नको जवाब खोइ, मन्जु खाँडहरूमाथि उठेको प्रश्नको जवाब खोइ, केपी ओलीको सचिवालयमाथि उठेको प्रश्नको जवाब खोइ। यहाँ त आफ्नो भ्रष्टाचारीलाई जोगाउन, आफ्नो कुकृत्यलाई जोगाउन बाहेक दोस्रो काम गर्नुभयो। चोर डाका गुन्डा भित्ती छुट्याउँदाखेरि पनि यो चोर चाहिँ हाम्रो है, सूर्य छापको चोर हो, यो रुख छापको चोर हो, यस कारणले गर्दा यिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ है, राख्नुपर्छ है। अनि अर्को चाहिँ तपाईँको चाहिँ के अरे यो चाहिँ अर्को छापको हो, यो अर्को छापको, यस कारण यसलाई पक्राउ गर्नुपर्छ है भनेर उनीहरूले गर्ने हो। जस्तै भर्खरै मात्रै एउटा बयानका क्रममा के भने म एमालेको कार्यकर्ता हुँ, त्यस कारणले गर्दाखेरि म चाहिँ यसो जनताको सेवा गर्दै हिँड्छु भनेर उसले बोले। त्यो बोलेको भोलिपल्ट उसले धरौटीमा रिहा गरियो। उनको टाउकोमा धेरै मुद्दाहरू छ, तर उसलाई धरौटीमा रिहा गरेर पठाइयो नि त। त्यो चाहिँ कारण किन भन्दाखेरि सूर्य छाप लागेको गुन्डा हो, हामीले देखेको छ नि त। त्यसो हुँदाखेरि यहाँका कङ्ग्रेस एमाले मिलेर दिएको दुःख चाहिँ जनताले देखेका छन्। कुनै को मर्यो भन्दा पनि तपाईँको चाहिँ काल पल्क्यो र काल पल्केला भन्ने डर हो नि। गुन्डागर्दी शैलीमा राज्य आतङ्क मचाएर रातारात त्यहाँदेखि भगाएर लानुपर्ने कारण थियो। प्रहरी प्रशासनको त्यो चाहना थिएन, शासकहरूको चाहना थिएन, सरकार सञ्चालकहरूको चाहना थिएन होला। अन्जानमा सवारी हो, कुनै खालको दुर्घटना भएको भए के हुन्थ्यो? राज्य सत्ताले चाह्यो भने त प्रहरी आफैसँग छ, प्रशासन आफैसँग छ, न्यायालय आफैसँग छ, कानुन सबै आफूसँग छ। अनि अलिकति कमजोर भएको मान्छेलाई, अलिकति रिस उठेको मान्छेलाई केही न केही तपाईँको बोकाएर लगेर, केही न केही भिराएर लगेर उसलाई कोच दिने। साथीभाइहरू अरू फरक फरक पार्टीका साथीहरूले पनि रविमाथि अन्याय भयो, यो अन्यायको जवाफ अथवा अन्याय भयो भन्ने एउटा रेकर्ड म पनि राख्छु, त्यसको लागि म चाहिँ हस्ताक्षर गर्छु। सरकार हुँदा पनि उहाँहरूले गर्नुभयो चाहिँ के त? रवि लामिछाने बसेको जुन रुम थियो त्यो रुमको झ्याल समेत प्लाइवुडले टालिएको अवस्था थियो, हावा छिर्न पाउँथेन। उहाँले भन्नुहुन्थ्यो कि बेला बेला पानी पर्दाखेरि यसो छेउबाट सानो हात झिकेर म त्यो पानी थाप्छु, छुन्छु, त्यसले एउटा मलाई नयाँ संसारको फिल गराउँछ भनेर कति मार्मिक अवस्था थियो। हामीले त अहिलेसम्म रवि लामिछाने आफैले गएर ऋण मागेर सही छाप गरेर पैसा खाएको चाहिँ काहीँ पनि भेटेनौँ भनेर उहाँले बोल्नु भएको छ। त्यति ठुलो त पुस्तक सबै पढेको छ, त्यहाँ काहीँ पनि रवि लामिछाने आफै चाहिँ सहकारीका ऋणी पनि होइनन्, सदस्य पनि होइन, सञ्चालक पनि होइन, कुनै दूर दूरको नाता पनि छैन भनेर लेखेको। माधव नेपाललाई प्रश्नको कटघारामा उभ्याइयो, माधव नेपाललाई उभ्याइयो भने त प्रचण्डलाई उभ्याउँ नि त, केपी ओलीलाई उभ्याउँ त ल। म चुनौती दिन्छु, मन्जु खाँडमाथि लागेको भोटनी शरणार्थीको तपाईँको विषय अहिले टुङ्ग्याओस् सरकारले, मन्जु खाँडलाई पक्रेर अहिले मन्जु खाँडमाथि छानबिन गरोस्। यदि सरकारले सक्छ भने, कङ्ग्रेस एमाले शेरबहादुर देउबा र केपी ओलीमा हिम्मत छ भने आरजु राणा देउबालाई अहिले मन्त्रीबाट बर्खास्त गरेर उनीमाथि लागेका जे जे आरोप छ त्यसको चाहिँ छानबिन गरेर देखाओस्। केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएर ल मलाई चाहिँ स्वतन्त्र रूपमा छानबिन गरियोस् कि भुटनी शरणार्थी काण्डमा मेरो घरमा पैसा पुगेको छ भनेर तपाईँ पक्राउ गरेको मान्छेले बयान दिएको छ, मलाई छानबिन गरियोस् भन्न सकोस् र केपी ओलीमाथि छानबिन होस्, गिरिबन्धु टी स्टेटको विषयमा छानबिन होस्, भर्खरै पोखरामा गएको लिचीबारीका के अरे जग्गा काण्डमा छानबिन होस् न त। हिम्मत छ यो सरकारसँग? शर्मा दाई र थापा दाई चाहिँ ठुलो बेचैनीमा हुनुहुन्छ। उहाँहरूको बेचैनीको सीमा यति बढेर गएको छ कि उहाँहरू कुन बेला के बोलिरहेको छु भन्ने कुरा उहाँहरूलाई थाहा छैन। त्यो बेचैनी किन भइरहेको छ, उहाँहरू कुन सङ्कटमा हुनुहुन्छ, कुन मनोदशामा गुज्रिरहनु भएको छ भन्ने कुरा चाहिँ मलाई भनिदिनु पर्यो, हामीलाई भनिदिनु पर्यो। विश्व दाईले रवि लामिछाने कुन चाहिँ सहकारीको सदस्य हो, कुन सहकारीको सञ्चालक हो, कुन सहकारीको पदाधिकारी हो, या सहकारीको ऋण लिन वा दिनमा रवि लामिछानेको कुन हात छ र कुन योगदान छ?
तपाईँहरूको पार्टी सभापति रवि लामिछानेलाई कारागार अड्डासार गरियो, जहाँ हुनुहुन्थ्यो त्यहाँबाट नक्खु कारागार ल्याइयो। तपाईँहरू खुसी हुनुहुन्छ स्वाभाविक रूपमा?
खुसी हुने र नहुने भन्दा पनि एउटा व्यक्तिले, एउटा कैदी, एउटा बन्दीले, एउटा पूर्वाक्षमा थुनामा रहेको एउटा व्यक्तिले म यो ठाउँमा बस्दिनँ, यो ठाउँमा असुरक्षित छु, यो कारणले म यहाँ सक्दिनँ, मेरो शारीरिक हिसाबले अरू हिसाबले मलाई गाह्रो हुन्छ भनेर भन्दाखेरि उसको त्यो मानव अधिकारको विषय हो। उसले म यहाँ रहँदिनँ, अर्कै ठाउँमा सर्नु पाउनुपर्छ भन्ने उहाँको माग गर्ने उहाँको अधिकार हो। त्यो अधिकार अनुसार उहाँलाई चाहिँ अगाडि नै सरुवा गर्नुपर्ने अथवा यहाँ ल्याउनु पर्ने थियो, त्यो ल्याइएन। अब अहिले खुसी हुने र नहुने भन्दा पनि एउटा नियमित एउटा प्रक्रियालाई ढिलो गरी टुङ्ग्याइयो, छिटो टुङ्ग्याएको भए हामीले प्रश्न गरिराख्नु पर्थेन भन्ने चाहिँ हो।
समग्रमा खुसी हुनुहुन्छ किनकि काठमाडौँ भनेको सबैजना नेता बस्ने ठाउँ हो, भेटघाट गर्नलाई।
अब खुसी हुने र नहुने भन्दा पनि अब एउटा जेलबाट अर्को जेलमा सारिएको हो। स्वाभाविक रूपमा अहिले तराईमा गर्मी छ, त्यो गर्मीको बसाइ गाह्रो थियो होला सभापतिज्यूलाई, अथवा त्यो बोर्डर एरिया छ, त्यहाँ विभिन्न कारणले सुरक्षाको दृष्टिले, किनकि उहाँ त राजनीतिक प्रतिशोधको राजनीतिक बन्दीको रूपमा रहनु भएको छ त्यहाँ, त्यो भएको हिसाबले उहाँमाथि थुप्रै खालको खतराहरू हुन सक्थ्यो। त्यो खतराबाट उहाँ अलिक मुक्त हुनलाई अलिक सहज वातावरण बन्यो कि भन्ने मात्रै हो। हुन त फेरि अब त्यो एउटा निर्दोष एउटा व्यक्तिलाई बिना कारण थुनेर राखिएको छ।
म त्यो विषयमा जस्तो त्यहाँको कारागारमा भइराख्दाखेरि उहाँलाई हुन सक्ने खतराहरू के के देख्नु भएको थियो तपाईँहरूले?
होइन, अब यस्तो हो, त्यो चाहिँ अब थुप्रै हिसाबले खतरा त स्वाभाविक रहन्छ होइन। अब त्यसरी हामीले अब यो नै भनेर धेरै किटान गरेर बोल्नु त्यति उपयुक्त हुँदैन होइन। हाम्रो तपाईँको चाहिँ खुल्ला सीमासँग जोडिएका विषयहरू, तराई एरिया, त्योसँग अरू विविध कारणहरू जोडिन्छ, त्यसले थुप्रै खालका तपाईँको चाहिँ सन्देशहरू बोक्न सक्छ। तथापि त्यो अहिले यति मात्रै बुझौँ कि उहाँलाई त्यो ठाउँमा बस्नु उपयुक्त लागेको थिएन सभापतिज्यूलाई। विभिन्न उहाँलाई लागेको कारण विभिन्न थियो होला, उहाँलाई सार्वजनिक सञ्चार माध्यममा भोलि बोल्नु होला निस्केपछि, र हामी मार्फत या हाम्रो नेतृत्व मार्फत के विषयहरू बाहिर सार्वजनिक पनि भएको छ। उहाँले राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिसँग पनि आफ्नो विषय राखिसक्नु भएको छ। विभिन्न कारणले सर्पले पनि टोक लागि भन्ने चिन्ता समेत थियो क्या त्यो ठाउँमा होइन। एउटा राष्ट्रिय पार्टीको सभापति नेतृत्व, पूर्व प्रधानमन्त्री, गृहमन्त्री भइसकेको व्यक्ति, विभिन्न हिसाबले उहाँलाई केही खतरा महसुस थियो, त्यहाँ असहज महसुस थियो, त्यही कारणले उहाँले मलाई सरुवा गर्नुपर्छ भन्ने उहाँको माग थियो।
अझ तपाईँ रूपन्देहीमा हुँदाखेरि सभापतिलाई भेट्न जानुभयो कि भएन?
भेटेर आएको हामीले विभिन्न चरणमा भेटेको।
जस्तो उहाँ त्यहाँको कोठामा जुन कोठामा हुनुहुन्थ्यो त्यो कस्तो थियो भन्नु? त्यहाँ मान्छेलाई चाहिँ दुई प्रकारका समाचारहरू पनि बाहिर, कोहीले एसी छ भनेर छापियो, कोहीले होइन बन्द छ, अक्सिजनै आउन पनि गाह्रो छ। त्यहाँको वास्तविकता के थियो भन्नु त?
होइन, वास्तविकता त अब एसी त हामीले देखिएन, देख्ने कुरा पनि भएन, थिएन, नभएको कुरा देखाउने कुरा भएन होइन।
एसी थिएन।
जसरी रवि लामिछानेलाई अत्यन्तै कष्टकर अवस्थामा राखिएको छ भनेर समाचारहरू प्रकाशित भयो, त्यो समाचारहरू प्रकाशित भइसकेपछि प्रधानमन्त्रीको जय जयकार गर्ने एउटा टिमले, एउटा मिडियाले पुरै रवि लामिछानेलाई एसी सहित राखिएको छ भनेर समाचार लेखेको हो। यो त तपाईँको गोएबल शैलीमा तपाईँको चाहिँ फेक न्युज उत्पादन गर्ने अहिले त फ्याक्ट्रीहरू छ। त्यो फ्याक्ट्रीले चाहिँ रवि लामिछाने बसेको जुन रुम थियो त्यो रुमको झ्याल समेत प्लाइवुडले टालिएको अवस्था थियो, हावा छिर्न पाउँथेन। उहाँले भन्नुहुन्थ्यो कि बेला बेला पानी पर्दाखेरि यसो छेउबाट सानो हात झिकेर म त्यो पानी थाप्छु, छुन्छु, त्यसले एउटा मलाई नयाँ संसारको फिल गराउँछ भनेर कति मार्मिक अवस्था थियो त्यहाँ राखिएको थियो। त्यो त्यसरी राखिनु हुन्थेन। त्यद्यपि रवि लामिछाने हाम्रो सभापतिलाई मात्रै होइन कि आम जो कैदीबन्दीहरू हुन्छ उहाँलाई त्यसरी राखिनुहुन्न हो। त्यसरी राखिएको छ भने समाचार प्रकाशित भयो। त्यो समाचार प्रकाशित भइसकेपछि त्यसले कसलाई प्रहार हुन्छ अथवा त्यसको कसको कारण भइरहेछ भन्दा त गृहमन्त्रीको कारण भइरहेछ, प्रधानमन्त्रीको कारण भइरहेछ, सरकारको कारण भइरहेको छ। प्रतिशोधको आधारमा थुनिएको व्यक्तिलाई प्रतिशोधकै आधारमा हावा छिर्ने झ्याल समेत बन्द गरेर राखिएको छ। यो अन्यायपूर्ण भयो, यो मानवाधिकार हनन भयो भन्ने सन्दर्भ जब आइसक्यो, त्यो सन्दर्भ आएपछि सरकारमाथि प्रश्न उठ्यो। सरकारमाथि प्रश्न उठेपछि सरकारको त्यो गलत कृत्य, गलत कार्य छोप्नका लागि एउटा मिडिया हाउसले बुनेको त्यो एउटा चाहिँ प्रपञ्च थियो। त्यो त भोलि नै के अरे खारेज भयो
अनि फेरि तपाईँहरूकै पक्षमा लेख्ने मिडिया हाउसले लेखेको पनि फेरि आंशिक रूपमा मात्रै सत्य हो भनेर त मानवाधिकार आयोगले भन्यो नि फेरि।
होइन। सुन्नु न, हामीले सुन्नु न, हामीले हाम्रो पक्षमा लेख्ने नलेख्ने को हो भन्ने भन्दा पनि समग्र मिडियाले सबैको समाचार लेखिन्छ। हिजो सञ्चारकर्ममा म हुँदा पनि मैले लेख्थेँ र आज तपाईँहरू हुँदा पनि तपाईँहरू लेख्दै हुनुहुन्छ। तर जे समाचार आएको छ रवि लामिछानेमाथि अमानवीय व्यवहार भयो, उसको मानव अधिकार हनन भयो भनेर लेखिएको समाचारमा कुनै पनि गलत छैन। झ्याल टालिएको सन्दर्भ कसले भन्यो? राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिले भन्नुभयो। हावा छिर्ने झ्याल किन टाल्दिने? उहाँको टोइलेट, उहाँ बस्ने घर के अरे कोठामै तपाईँको टोइलेट राखिएको थियो, टोइलेट डोङडोङ्गी गनाइरहेको थियो होइन। तपाईँको त्यो कोठामा कुनै बेला सर्प छिर्न सक्थ्यो, कुनै बेला अरू छिर्न सक्थ्यो, तराई हो, त्यो सबै खतराहरू थियो भनेर त चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको प्रतिनिधिले भनिसकेपछि अरू कुन मिडियाले कसले बोल्यो भनिराख्नुपर्छ र पर्दैन नि। त्यसो हुँदाखेरि समग्रतामा त्यहाँको व्यवहार ठिक थियो, त्यो राखिएको थियो त्यो ठिक थिएन भन्ने हो।
अब जस्तो नि केही समय अगाडि तपाईँहरूको पार्टी सभापति र तपाईँहरूको पार्टी इङ्गित मान्य विश्वप्रकाश शर्माले नेपाली कङ्ग्रेसका महामन्त्री जो सहकारी ठगी प्रकरणको विषयमा पहिल्यैदेखि चर्को रूपमा आवाज उठाउँदै आइरहनु भएको थियो, विश्वप्रकाश शर्माले संसदमा के भन्नुभयो भनेदेखि सहकारी ठगी प्रकरणमा 500 जना मान्छे जेल चलान भएका छन्, एउटै प्रकृतिको फैसला आछ, तर रवि लामिछाने माथि मात्रै राजनैतिक प्रतिशोध हुने यो रासोपाको के देख्यो रासोपाले? अरू 499 जनामाथि केही हुँदैन, एकजना उनीहरूको सभापति मात्रै, उहाँ सभापति माथि मात्रै राजनीतिक प्रतिशोध हुने, के भन्नुहुन्छ?
मलाई चाहिँ दुईटा कुरा बारम्बार भन्दै आएको छु। विश्वप्रकाश शर्मा दाई र गगन थापा दाई चाहिँ ठुलो बेचैनीमा हुनुहुन्छ। उहाँहरूको बेचैनीको सीमा यति बढेर गएको छ कि उहाँहरू कुन बेला के बोलिरहेको छु भन्ने कुरा उहाँहरूलाई थाहा छैन। त्यो बेचैनी किन भइरहेको छ, उहाँहरू कुन सङ्कटमा हुनुहुन्छ, कुन मनोदशामा गुज्रिरहनु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ र उहाँका छरछिमेकहरूले बुझ्नुहुन्छ। यसमा मैले धेरै टिप्पणी गर्नु छैन। दोस्रो कुरा चाहिँ के हो भने रवि लामिछाने किन राजनीतिक प्रतिशोधको शिकार भए भन्ने सन्दर्भ त अहिले पनि रवि लामिछाने मलाई भनिदिनु पर्यो, हामीलाई भनिदिनु पर्यो विश्वदाईले, रवि लामिछाने कुन चाहिँ सहकारीको सदस्य हो, कुन सहकारीको सञ्चालक हो, कुन सहकारीको पदाधिकारी हो, या सहकारीको ऋण लिन वा दिनमा रवि लामिछानेको कुन हात छ र कुन योगदान छ, कहाँ उहाँको उपस्थिति छ? यो संसारभर खोज्दा, नेपालभर खोज्दा सबै सहकारी पल्टाएर हेर्दाखेरि कहाँ भेटिन्छ त भन्दाखेरि अहिलेसम्म रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ भेटिएको छैन। जसरी हिजो उहाँको नागरिकतामा समस्या थियो, नागरिकताको समस्याको कारणले गर्दाखेरि उहाँले भोग्नुपर्ने सजाय पाइसक्नुभयो। त्यसरी नै उहाँले सहकारीमा पनि गल्ती गर्नुभएको त भए त, त्यो भेटिए त, त्यो प्रमाण भए त उहाँलाई कारवाही गर्नु उचित हुन्थ्यो होला नि त। तर सहकारी केससँग, सहकारी ऐनसँग जोडिने कुनै पनि खालका के अरे गतिविधिमा उहाँ संलग्नता नरहेको मान्छेलाई लगेर सहकारीकै केसमा सहकारी ऐन अन्तर्गत थुनेर राख्नु भन्ने चिज चाहिँ त्यो के न्यायपूर्ण छ? त्यो राजनीतिक प्रतिशोध बाहेक अरू के हो त? त्यसो हुनाले गर्दा हामीले
तर फेरि जुन छानबिन समिति बन्यो, छानबिन समितिमा तपाईँहरूको पार्टीको तर्फबाट शिशिर खनाल त्यो छानबिन समितिको सदस्य हुनुहुन्थ्यो। त्यहाँ एउटा 4 नम्बर पेज ठ्याक्कै पृष्ठ बिर्सिएँ मैले, त्यहाँ एउटा 4 नम्बर बुँदामा लेखिएको छ रवि लामिछानेलाई सरकार समक्ष कारबाहीका लागि सिफारिस गर्छौँ भनेर जो लेखिया छ, त्यो लेखेको के हो भन्नु त?
कारवाही गरेर सिफारिस गर्न भनेर लेख्यो होला है, तर त्यही तपाईँको सहकारीको यो सम्पूर्ण समस्या समाधानको लागि त्यो अध्ययनको लागि बनेको संसदीय समितिले कुन चाहिँ पन्नामा रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेको प्रमाण यो छ भनेर कुन चाहिँ पन्नामा लेखिएको छ, कुन बुँदामा लेखिएको छ, कुन हरफमा लेखिएको छ, हैन? तर उहाँलाई विभिन्न कारणले गर्दाखेरि, जस्तै मैले भने उहाँसँग जोडिएका साझेदार व्यक्तिहरूले उहाँ संलग्न रहेको मिडिया हाउसमा कुनै सहकारीबाट रकम गएको कारणले गर्दाखेरि कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउँछु भनेर उसले सुझाव दिन त सक्ला, त्यो त सक्नै भयो नि त। तर त्यो छानबिन समितिको संयोजक एउटा सदस्य, एउटा राष्ट्रिय पार्टीको नेता सूर्य थापाले यसरी नै सञ्चार माध्यमहरूमा भन्नुभएको छ नि, उहाँले रवि लामिछानेले कुन सहकारीबाट पैसा लिएर खाएको प्रमाण भेट्नुभयो भनेर तपाईँ जस्तै सञ्चारकर्मीले सोद्धाखेरि उहाँले के भन्नुभएको छ, हामीले त अहिलेसम्म रवि लामिछाने आफैले गएर ऋण मागेर सही छाप गरेर पैसा खाएको चाहिँ कहीँ पनि भेटेनौँ भनेर उहाँले बोल्नु भएको छ। त्यति ठुलो त पुस्तक सबै पढेको छ, त्यहाँ कहीँ पनि रवि लामिछाने आफै चाहिँ सहकारीका ऋणी पनि होइनन्, सदस्य पनि होइन, सञ्चालक पनि होइन, कुनै दूर दूरको नाता पनि छैन भनेर लेखिएको छ। त्यसो हुँदाखेरि भन्नका लागि कसैले भन्न त बेग्लै कुरा हो, तथापि तर कुन आधारमा रवि लामिछानेलाई सहकारी यो प्रकरणमा कारवाही गर्ने, यो त नितान्त के थियो भन्दाखेरि यसको जग अलिक अगाडि छ। पहिलो कुरा त रवि लामिछानेको उदय नै पाच्य भएन। दोस्रो कुरो रवि लामिछानेको उदय सँगसँगै उसको पार्टीले हासिल गरेको सफलता पाच्य थिएन। यो किन पाच्य थिएन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय सँगसँगै यसले ल्याएर आएको सन्देश र यो सँगै आएको खतरा के हो भने पुराना राजनीतिक दल जो जनतालाई लामो समयदेखि ठग्दै आएका यी राजनीतिक दलहरूको समय सकियो भन्ने सन्देश थियो, खतरा त्यो थियो। त्यो खतराबाट रोक्नलाई रविलाई बारम्बार बारम्बार प्रहार गरिएको हो नि त, रविलाई मात्रै होइन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक तपाईँको चाहिँ गनेचुनेका नेताहरू, देखिएका नेताहरूको तपाईँको चाहिँ सम्पत्ति छानबिन गरिँदैछ। प्रत्येक मान्छेको पछाडि तपाईँको राज्यको संयन्त्र प्रयोग गरिएको छ। भनेको नियोजित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त पार्नका लागि, हामीले सक्नका लागि यो खेल खेलिएको हो। त्यसको म अझै जोड्छु, जस्तै यो सरकार कसरी बन्यो, यो सरकार बन्नुको औचित्य अथवा आवश्यकता र औचित्य के थियो? संविधान संशोधन गर्ने भनियो। सबैभन्दा ठुलो उहाँहरूले बनाएको तपाईँको चाहिँ दृश्य त त्यही हो उहाँहरूले बनाएको। तर संविधान संशोधन के गर्दै हुनुहुन्छ? संविधान संशोधन खोइ गर्नुभयो, प्रयत्न समेत त गर्नु भएको छैन। संविधान संशोधनको लागि तपाईँको दुई पटक तीन पटक मिटिङ बसेको भए अरू केही पनि देख्दैन। त्यसो हुँदाखेरि यो सरकार नितान्त यो सरकार आफू आफ्ना पार्टीका भ्रष्टहरूलाई बचाउनलाई बनाएको हो। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उसले एक्सन 1 2 3 4 गर्दै तपाईँ एक्सन गर्दै जाँदाखेरि कङ्ग्रेसका मान्छेहरू तपाईँको जेल जाँदै थिए, एमालेका मान्छे जेल जाँदै थिए, अन्य दलका जेल जाँदै थिए। त्यसो हुनाले रवि लामिछाने कन्टिन्यू सामान्य अवस्थामा रह्यो, सरकारमा रह्यो, फेरि गृहमन्त्री भयो भने यसले हामीलाई चाहिँ बाँकी राख्दैनन् भन्ने डरको तपाईँको परिणामभन्दा दोस्रो के पनि होइन। मैले यति भन्ने गरेको छु। त्यसकारण यो राजनीतिक प्रतिशोधै हो। त्यो गगनलाई पनि डर छ, त्यो विश्वप्रकाशलाई पनि डर छ नि त। गगनलाई बारम्बार बाख्रा भन्छ त, त्यो बाख्रै काण्ड पनि खोज्दाखेरि त हुन्थ्यो होला नि त, खोजिन्छ भन्ने डर हो, त्यसकारण उनीहरू त्यो बोलिरह।
अब जस्तो नि राजनीतिक प्रतिशोध यहाँहरूले भनेर भन्दै गर्दाखेरि यो न्यायालयमा गइसकेको विषय हो। न्यायालयमा गइसकेको विषय चाहिँ त्यहाँ न्यायालयले थुनामा पठाउने, न्यायालय धरोटीमा तिर्ने, कागजमा केपी ओली, शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाशहरूको हस्ताक्षर हुँदैन नि, न्यायाधीशहरूको हस्ताक्षर हुन्छ, न्यायमूर्तिहरूको हस्ताक्षर हुन्छ। अनि के गरी राजनीतिक प्रतिशोध भयो भनेर प्रश्न गर्छन् मान्छेहरू तपाईँहरूमाथि।
अनि यसो नि यो विषयको उठान कहाँदेखि भयो? जस्तै रवि लामिछानेलाई सहकारी ठग दरार गर्नुपर्छ भनेर तपाईँको लागि पर्ने को थियो भन्दाखेरि त गगन थापा थिए, त्यहाँ विश्वप्रकाश शर्मा थिए, केपी ओली थिए, शेरबहादुर थिए, आरजु राणा देउवा थिए, या तपाईँको चाहिँ कङ्ग्रेस एमालेका नेताहरू थिए नि त। कङ्ग्रेस एमालेको नेताहरूबाट प्रारम्भ भयो। प्रारम्भ भइसकेपछि डिजाइनमा प्रारम्भ भएपछि त्यो कहाँ गयो? प्रहरीमा गयो। प्रहरीमा कसले उजुरी दियो? कसैले अहिलेसम्म रविलाई पक्रियो भनेर उजुरी दिएको छैन। मेरो सहकारी रकम फिर्ता दियो भनेर उजुरी दिएको। अनि त्यो रविलाई पक्री रवि नै हो हाम्रो रकम खाने भनेर उजुरी नदिएका मान्छेहरूले भोलिरहेछन्, जाहेरी दिनेहरूले, होइन? कसैले पनि रवि सुन्नु होइन, म त्यो विषय आउँछु।
होइन, फेरि न्यायालयले यत्तिकै त काम गरिरहेको छैन नि त फेरि।
जस्तै रवि लामिछाने नै तपाईँको यो सहकारी प्रकरणमा अपचलनकर्ता हो भनेर कसैले पनि उजुरी दिएका छैनन्। भनेको चाहिँ प्रारम्भ चरणदेखि नै त्यो चाहिँ एकदम योजनाबद्ध तरिकाले कोही न कोही मान्छे खडा गर्ने। प्रहरी प्रशासन कसले चलाइरहेछ, राज्य संयन्त्र कसको नियन्त्रणमा छ, न्यायालयसम्म उहाँप्रति सम्मान छ, हामीले धेरै नबोलौँ, होइन? न्यायमूर्तिहरूप्रति पनि हामीले धेरै प्रश्न नगरौँ, तर उहाँहरू कुन प्रक्रियाबाट नियुक्त भएर त्यहाँ जानुभएको छ भनेर त प्रश्न गर्न पाइयो नि त। कुन प्रक्रियाबाट न्यायमूर्तिहरू तपाईँको चाहिँ त्यो न्यायालयसम्म पुगे र पुग्नुभयो, उहाँहरूले के के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले केही बोल्नु पर्दैन, त्यो आम जनताले बुझेका हुन्। पोलिटिकल्ली तपाईँको राजनीतिक रूपमा भागबन्डामा तपाईँको कोही मान्छे नियुक्त हुन्छ भने उसको जिम्मेवारी के के हुन सक्छ, उसको दायित्व के के हुन सक्छ, उसले कसको नुनको सोझो गर्नुपर्छ, त्यो विषय हामीले धेरै बोलिराख्नु पर्दैन। तर के हो भने सम्मानित अदालतले फैसला गरेर त्यो फैसलाको कार्यान्वयनको चरणमा हाम्रो सभापतिले अहिले जेल जीवन बिताइराख्नु भएको छ।
तपाईँहरू त्यसको पनि विरुद्धमा हुनुहुन्छ क्या?
अनि त्यसको विरुद्धमा होइन, सुन्नु न,
होइन, न्यायालयको फैसलाको विरुद्धमा हुँदैन तपाईँहरू?
न्यायालयको फैसलाको विरुद्धमा जाने सन्दर्भ होइन।
तपाईँहरू हुनुहुन्छ हुनुहुँदैन?
सुन्नुहोस् न, यदि
न्यायालयले गरेको फैसलाको विरुद्धमा हुनुहुन्छ हुँदैन तपाईँहरू?
हामी कुनै पनि हालतमा न्यायालयले गरेको फैसलाको विरुद्धमा होइन, हामी राजनीतिक प्रतिशोधको विरुद्धमा
न्यायालयले गरेको फैसलाको विरुद्धमा हुनुहुँदैन तपाईँहरू?
हुँदैन। जस्तै आम जनता
हुनु हुँदैन भनेदेखि अदालतमा विचाराधीन रहेको मुद्दा, पूर्वपक्षका लागि थुनामा रहेको मुद्दा, रहिरहेको व्यक्तिका पक्षमा भनेर हस्ताक्षर गर्नुहुन्छ क्या तपाईँहरू?
सुन्नुहोस् न, हामीले के भनेको छौँ भने सुन्नु न, हामीले के भने न्यायालयलाई हामीले छुट्टै एउटा प्रक्रियामा एउटा स्थानमा राखेका छौँ।
त्यो भनेको त्यही होइन?
के हुन्छ भने न्यायालयले गरेको सबै कुराहरूमा हाम्रो त्यस्तो ठुलो अब्जेक्सन रहन, भोलि हामीले गर्ने कुनै ठाउँ अब्जेक्सन गर्ने ठाउँ छ भने भोलिको कुरा होला, त्यो बेग्लै कुरा। त्यो पनि न्याय सम्पादनमा प्रश्नहरू गर्ने अनेकौँ तपाईँको ठाउँहरू होलान्, त्यो अहिले हाम्रो प्रश्नको विषय होइन। हामीले मात्रै के भनिरहेका छौँ भन्दाखेरि वर्तमान सरकारले रास्वपाका सभापति रवि लामिछानेमाथि गरेको प्रतिशोधको मात्रै कुरा गरिरहेछौँ क्या हामीले। कहीँ हस्ताक्षर सङ्कलन गर्दाखेरि न्यायालयले हामीले गलत गर्यो, अपमान के अरे हामीलाई चाहिँ अन्याय गर्यो भनेर लेखेका छौँ र हामीले कहीँ बोलेका छौँ र? हामीले मात्रै के भनिरहेका छौँ भने उहाँहरूले के गर्नु भने सबै चिज आफूले उठाएर ल्याउनु भयो, अन्तिममा न्यायालय देखाउने, न्यायालयसम्म पुर्याएर न्यायालयलाई तपाईँको चाहिँ उहाँहरूले मोहडा बनाउनु भयो, जम्मा त्यति नै हो।
होइन, न्यायालयले पनि यत्तिकै त मोहरा बनाइदिएन नि त फेरि।
होइन, त्यो त अब फेरि अब यसको फैसला पूर्ण रूपमा आउँदाखेरि त आउला होइन, भोलि पर्सि आउँछ नि त, न्याय त एकपल्ट निरूपण होला होइन। तर अहिले त्यतिखेर भोलि हामीले क्वेसन गर्ने त्यतिखेर ठाउँ पनि होला नि त फेरि।
होइन, त्यही त तपाईँहरूको बानी चाहिँ कस्तो देखियो भनेदेखि आफ्नो पक्षमा अथवा भनौँ धरौटीमा छाड्दाखेरि न्यायालय जिन्दाबाद, न्यायालय न्याय मरेको छैन भनेर नारा लगाउँदै हुनुहुन्थ्यो।
होइन, अहिले सुन्नु न, अहिले पनि होइन, सुन्नु न, अहिले पनि सुन्नु अहिले पनि
पूर्व पक्षमा थुनामा पठायो, न्यायालय मुर्दाबाद भन्ने खालको नारा लाउनुहुन्छ, पोखराको न्यायालयकै अगाडि नै नाराबाजी गर्नुहुन्छ।
त्यो कसैले तपाईँको चाहिँ सुन्नु न, कोही नाराबाजी स्वाभाविक रूपमा रवि दाईका रासोपाका शुभेच्छुक शुभचिन्तकहरू उहाँलाई यहाँ ल्याउँदा उहाँलाई निकाल्दा त्यो जम्मा हुनुपर्छ, हुन्छन्, त्यो उहाँहरूले कुनै हिसाबले नारा लाउनु होला कराउनु होला त्यो बेग्लै कुरा हो।
हरेक अदालतको अगाडि नाराबाजी गर्नुहुन्छ।
तर हामीले हाम्रो पार्टीको धारणा के हो त? हाम्रो पार्टीले अहिलेसम्म कुनै विज्ञप्ति सार्वजनिक गरेर कुनै निर्णय गरेर न्यायालयको कदमप्रति हामीले प्रश्न उठाएको छ छैन नि। भनेको हाम्रो अथेन्टिक, हाम्रो आधिकारिक धारणा के हो त, त्यो तपाईँहरूले बुझिदिनुपर्छ पहिलो कुरा। मान्छेले तपाईँको चाहिँ फेरि कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको जग, राष्ट्रिय स्वतन्त्र पार्टीको विकास, यो त सबै खालको मानिसहरू जस्तो पार्टीको सदस्यता नलिएका व्यक्तिहरू पनि म रासोपाको मान्छे हो अथवा त्यसको म शुभेच्छुक हो भनेर आउनुहुन्छ, उहाँहरूको कुरा रह्यो। हामीले के भनेको छौँ भने कहिले पनि न्यायालय मुर्दाबाद, न्यायालय बेठिक छ भनेर हामीले काहीँ पनि नाराबाजी गर्नुपर्छ र गरिन्छ भनेर हाम्रो आधिकारिक काहीँ पनि छैन। कसैले गर्नुहुन्छ होला त्यो दोस्रो कुरा, त्यो नगर्दा राम्रो, गर्नुहुन्न भन्ने हो। तर हामीले मात्रै के भनिरहेछौँ भने न्यायालयसम्म, यो न्यायालयलाई त अहिले अन्तिमको तपाईँको चाहिँ एउटा मोडा बनाइएको हो, त्योभन्दा अगाडिका सबै चाँजो बाटो जाल कसले बुन्यो के गर्यो भन्ने कुराको हामी प्रश्न गरिरहेछौँ होइन। त्यो पनि प्रश्न के हो भने ल ठिक छ, यो केसमा रवि लामिछानेलाई दोषी देख्नुहुन्छ भने रवि लामिछाने भन्दा धेरै कुराहरूमा प्रमाण पुगेका मान्छेहरू, प्रमाणै नपुग्दा रवि लामिछाने जेल पुग्नुपर्ने, तर हजारौँ तपाईँको चाहिँ प्रमाण हुँदा के अरे प्रमाणै प्रमाण हुँदाखेरि सबै पुग्दाखेरि पनि कङ्ग्रेस एमालेको नेता हुँदाखेरि चाहिँ जेल नजानुपर्ने, उहाँहरू चाहिँ आनन्दले घुमेर हिँड्नुपर्ने। यो खालको परिस्थिति कसले गर्यो? हामी यो प्रवृत्तिको प्रश्न गरिरह हो होइन। यदि भोलि तपाईँको चाहिँ यसरी नै प्रतिशोधको आधारमा जाने भने हाम्रो राजनीति कहाँ पुग्छ? हाम्रो न्याय प्रशासन, प्रहरी प्रशासन कुन तरिकाले प्रहरी परिचालित हुन्छ, हाम्रो न्यायालय कहाँ पुग्छ भनेको हामी त भोलिको पनि तपाईँको चाहिँ परिस्थितिको कल्पना गर्दैछौँ। कुनै को मर्यो भन्दा पनि तपाईँको चाहिँ काल पल्क्यो र काल पल्केला भन्ने डर हो नि त। यहाँ त तपाईँको चाहिँ राज्य शक्ति त राज्य संयन्त्र चाहिँ राज्य सत्ताले चाह्यो भने त प्रहरी आफैसँग छ, प्रशासन आफैसँग छ, न्यायालय आफैसँग छ, कानुन सबै आफूसँग छ। अनि अलिकति कमजोर भएको मान्छेलाई, अलिकति रिस उठेको मान्छेलाई केही न केही तपाईँको बोकाएर लगेर, केही न केही भिराएर लगेर उसलाई कोच दिने, चाक दिने,
होइन, त्यही त, आफू सरकारमा हुँदाखेरि आफ्नो हातमा शक्ति हुँदाखेरि चाहिँ त्यसको दुरुपयोग सबैले गर्दा रहेछन् क्या। तपाईँहरूको पार्टीले पनि गरेको त्यति बेला महाधिवक्ताको कार्यालयले विज्ञप्ति नै निकालेको होइन, उहाँको कुनै पनि ठाउँमा संलग्नता छैन भनेर।
हामीले के दुरुपयोग गर्यौँ? त्यो सुन्नु न, संलग्नता छैन भने
अनि प्रहरीका प्रमुखले पनि समितिमै आएर भन्नुभयो होइन, कुनै पनि संलग्नता छैन भनेर। यदि नभएको भएदेखि आज त्यही प्रहरीले होइन अनुसन्धान गरे, त्यही प्रहरीले होइन पक्राउ गरेर लग्या, दुरुपयोग भएको रहेछ होइन त।
ल अब म तपाईँलाई यसको हो सुन्नु न, म यसको एउटा उदाहरण भन्छु। जतिखेर सभापतिको सन्दर्भमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँमाथि जतिखेर प्रश्न उठिरहेको थियो त्यतिखेर र अहिले पनि, त्यतिखेर र अहिले पनि रवि लामिछानेलाई इङ्गित गरेर काहीँ पनि मुद्दा दर्ता भएको छैन। सुन्नुहोस् है, काहीँ पनि मात्रै तपाईँको रवि लामिछानेले पैसा हाम्रो रकम लगेर दुरुपयोग गर्यो भनेर काहीँ पनि छैन। तपाईँको रूपन्देहीतिर त्यत्रो तपाईँको सार्वजनिक मिडियामा आएको देख्नु भएन। र त्यतिखेर प्रारम्भिक चरण थियो, प्रारम्भिक चरणमा कहीँबाट उजुरी आएको थिएन, उजुरी आएको थिएन। जस्तै महाधिवक्ताको कार्यालयले के भनेको थियो भने अहिलेसम्म उजुरी परेको थाहा छैन भनिदियो होइन, उजुरी परेको थाहा छैन भन्यो नि त। ल कुनै तपाईँको त्यतिखेर जहाँ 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 उजुरी पर्यो भनिएको थियो, जहाँ जहाँ जाहेरी पर्यो भनेको थियो, त्यो जाहेरी परेको ठाउँको तपाईँको प्रहरी प्रमुखलाई त्यतिखेरको प्रमुखलाई सोद्धा भयो नि त, उहाँहरूले चाहिँ किन बोल्नु भएन? त्यहाँको तपाईँको जो जाहेरीकर्तालाई सोद्धा भयो नि त, तपाईँले कहिले जाहेरी दिनुभयो भनेर। त्यतिखेर कसैको पनि जाहेरी थिएन र थिएन भन्दै, र पछि जाहेरी आयो, जाहेरी आयो भनिदियो। भन्दाखेरि हामीले दुरुपयोग गऱ्यौँ भन्दाखेरि पनि त्यतिखेर त्यो प्रारम्भको चरणमा थियो, प्रारम्भको चरणमा भएको कारणले आएको थिएन होला भन्दाखेरि हामीले दुरुपयोग गरेको अथवा चाहिँ हाम्रो सभापति शक्तिमा हुँदाखेरि दुरुपयोग गरेको भन्ने चाहिँ यो नितान्त तपाईँको आरोप मात्रै हुनसक्छ, अरू केही पनि होइन यो।
तर सत्तामा हुँदाखेरि, शक्तिमा हुँदाखेरि दुरुपयोग चाहिँ हुँदो रहेछ।
त्यसरी हामी चाहिँ भन्दैनौँ। यदि हाम्रो टिमबाट हामीले हाम्रो पार्टी सरकारमा सत्तामा हुँदाखेरि कुनै जिम्मेवारीमा हुँदाखेरि हाम्रो मान्छेले शक्तिको दुरुपयोग गरेको छ भने त्यो गलत हो। कसैले गरेको छ भने त्यो कसैले गर्दा भोलि म पुग्दाखेरि, म कुनै ठाउँमा पुग्दाखेरि मैले गर्दाखेरि पनि मैले त्यो हुन्छ भने त्यो दुरुपयोग हो भने त्यो गलत हो, गर्नु हुँदैन र भएको छैन।
अब जस्तो नखु कारागार ल्याइएको छ तपाईँहरूको पार्टी सभापतिलाई, मान्छेहरूले के भनिरहेछन् भनेदेखि नखु कारागार ल्याउँदाखेरि त यो खालको मान्छेको उपस्थिति छ। अड्डा सार गर्दाखेरि, कारागार सार गर्दाखेरि त साँच्चीकै निस्कने हो, भोलि अदालतले क्लिन चिट दिने हो भनेदेखि यी ठुला नेताहरू कोही बाँकी बस्दैनन् भनेर मान्छेहरूले टिप्पणी गरिरहेका छन्। यहाँलाई त्यस्तो लाग्छ?
अब सबै कुरा त तपाईँको हामीले त्यसरी पनि व्याख्या गर्नुहुन्न कि तपाईँको चाहिँ यति कुराले नै सबै कायापलट हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनुहुन्न, किन हामी वस्तुवादी हिसाबले हेर्नुपर्छ।
भनेको अहिले जसरी कारागार अड्डा सार गर्दाखेरि जुन मान्छे देखियो ती मान्छेले मात्रै भोलि उथल पुथल खालको परिवर्तन ल्याउन सक्लान् भनेर भन्ने
होइन, यसो त्यसो आधार त्यसरी त्यसलाई नै मान्नुपर्छ भन्ने त छैन, तर म यसका के कुराहरू म भन्न सक्छु। जस्तै कस्तो हो भने सभापति रवि लामिछानेलाई जुन दिनदेखि पक्राउ गरियो अथवा उहाँको उदय पछाडि उहाँलाई जसरी लखेट्दै ल्याइएको छ होइन, जसरी यो सहकारी बिना कारण सहकारीमा पक्राउ गरियो, त्यो पक्राउ गरेपछि एउटा व्यक्तिलाई दिन कतिसम्म दुःख दिन सक्दो रहेछ राज्य संयन्त्र लाग्यो भने, र दुःख पाउँदा एउटा व्यक्तिले कति धेरै दुःख पाउँदो रहेछ, उसको जीव धनको त सुरक्षा नहुँदो रहेछ, उसलाई पीडा कसैलाई भ्यालु नहुँदो रहेछ भन्ने हिसाबले जनतामा एउटा सन्देश चाहिँ गएको छ। जस्तै के हो भने एक ठाउँमा राखेर सबै मुद्दाहरूलाई केन्द्रीकृत गरेर उहाँमाथि अनुसन्धान गर्न सक्थ्यो नि त राज्यले, तर के हो भने कहिले पोखरा, कहिले तपाईँको चितवन, कहिले कता कहिले कता घुमाउने, यति दुःख दिए, यति दुःख दिए, त्यो दुःख चाहिँ जनताले देखेका छन्। रवि लामिछानेलाई यहाँका कङ्ग्रेस एमाले मिलेर दिएको दुःख चाहिँ जनताले देखेका छन्। कस्तो खालको परिस्थिति आयो, मदन भण्डारीलाई खसालेर मारिएको भन्ने ठाउँबाट चितवनबाट रातारात रवि लामिछानेलाई न परिवारलाई, न वकिललाई, न कानुन व्यवसायीलाई, न कसैलाई जानकारी नदिई रातारात अपहरणको शैलीमा लगेको हो नि त पोखरा पुर्याएको। त्यो परिस्थिति कति दर्दनाक थियो। त्यो भेटेपछि उहाँलाई लगिसकेपछि पोखरा पुगेर, हामी त्यतिखेर चितवनमै थियौँ, पोखरा पुगेर रवि दाईसँग भेटेर मैले सोधेँ, भाइ तपाईँ त लामो समयदेखि राजनीतिको अभ्यासमा भएको सबै बुझ्नुहुन्छ, मदन भण्डारीलाई कसरी मारेको थियो, मलाई आज डर लागिरहेछ भन्नुभएको थियो। त्यो आम जनताले बुझेका छन्, हुन सक्थ्यो होला नि त।
होइन त प्रपञ्च हुन सक्थ्यो। मदन भण्डारीले जसरी जस्तो तरिकाले उहाँको मृत्यु अथवा हत्या जे भएको थियो, रवि लामिछाने पनि त्यस्तै हुन सक्थ्यो।
जस्तै किनभने स्वभावको एकदम खतरा थियो नि त त्यो त। यो रात रात अड्डा सार गर्ने, त्यो पनि तपाईँको बिना जानकारी कसैले नभनी मध्यरातमा सार्नुपर्ने कारण के छ आजको समयमा? छैन नि त। उहाँलाई चितवनबाट रातारात कसैलाई नभनी गुन्डागर्दी शैलीमा राज्य आतङ्क मचाएर रातारात त्यहाँदेखि भगाएर लानुपर्ने कारण थियो? थिएन नि त। भोलि उज्यालो भएर प्लेन चढाएर गाडी चढाएर लाँदा पनि भइहाल्थ्यो नि त। रातारात त्यहाँदेखि भगाएर लानुको अर्थ के थियो? यदि केही भएको भए मानिलिउँ प्रहरी प्रशासनको त्यो चाहना थिएन, शासकहरूको चाहना थिएन, सरकार सञ्चालकहरूको चाहना थिएन होला, तर अन्जानमा सवारी हो, कुनै खालको दुर्घटना भएको भए के हुन्थ्यो? त्यसको सोचेका थियो अलिकति, तर त्यति सोचेको भए चाहिँ त्यसरी राति हिँडाउँथेन। के न के थियो तर केही मिलेन र के भएन। हामी त्यसैमा तपाईँको चाहिँ खुसी छौँ। त्यसो हुनाले गर्दाखेरि आम जनतामा के परिरहेको छ भने रविलाई जसरी दुःख दिइएको छ त्यसले गर्दाखेरि बिस्तारै रवि र रास्वपाप्रति जनताको सिम्पेथी, जनताको सद्भाव बढ्दै गएको छ। अहिले पार्टी कार्यालयमा दैनिक र पार्टी कार्यालय देशभरि दैनिक तपाईँको हजारको सङ्ख्यामा तपाईँको सदस्यता सङ्ख्या वृद्धि भइरहेको छ। साथीभाइहरू अरू फरक फरक पार्टीका साथीहरूले पनि रविमाथि अन्याय भयो, यो अन्यायको जवाफ अथवा अन्याय भयो भन्ने एउटा रेकर्ड म पनि राख्छु, त्यसको लागि म चाहिँ हस्ताक्षर गर्छु भनेर हस्ताक्षर गर्ने साथीहरूको सङ्ख्या बढिरहेको छ। पार्टी होइन अब रास्वपा पनि सुस्तायो कि के भनेर बाहिर जाँदै गरेका साथीहरू होइन, पार्टी अब आयो बन्यो साँच्चीकै भन्ने हिसाबले उहाँहरू फेरि जुर्मुराउनु भएको छ। त्यसो हुँदाखेरि अब अहिले जसरी तपाईँको चाहिँ सभापतिमाथि प्रहार भइरहेको छ त्यसले समग्रतामा सभापतिलाई दुःख त छ, पीडा छ, हामीलाई दुःख छ, हामीलाई पीडा छ, तर यसको सन्देश अत्यन्तै राम्रो छ र यसले एउटा सुनौलो भविष्य चाहिँ देखाउँछ।
माइलेज के देख्नुहुन्छ, 84 के देख्नुहुन्छ तपाईँहरू?
84 चाहिँ अब के देख्नु भन्छ,
ठुला दलहरूले पनि नारा लगाइरहेका छन्, एमाले मिसन 84 भनिरहेको छ, तपाईँहरू मिसन 84 भनिरहनु भएको छ, अझ माओवादीले त 64को जस्तो 84मा गराउँछौँ भनेर भनिरहेछ।
यो चाहिँ कस्तो हुन्छ भने स्वाभाविक रूपमा मेरो पार्टीले यो निर्वाचनमा यो चरणमा पुगेर यो हासिल गर्छ भनेर एक खालको प्रक्षेपण गर्नु, एक खालको धारणा राख्नु स्वाभाविक मान्नुपर्छ, सबैले भन्दाखेरि मान्छु। तर
होइन, हिजो मात्रै तपाईँको नेता शिशिर खनालले अहिले 19 सिट हुँदा त यस्तो भइरहेछ, 190 पुर्याउने टार्गेटमा छौँ हामी।
होइन, स्वाभाविक टार्गेट हाम्रो रहन्छ नि, हामी दुई तिहाई तपाईँको एब्सोल्युटली तपाईँको आफै सरकार बनाउने गरी दुई तिहाईको सरकार बनाउने गरी टार्गेट स्वाभाविक हाम्रो पनि रहन्छ क्या। तर के हुन्छ भन्दाखेरि चुनाव चाहिँ सबभन्दा पहिला 84को चुनाव कस्तो होला, 84 अगाडि यो कङ्ग्रेस एमाले के के गर्लान् भन्ने कुरा तपाईँले चाहिँ बुझ्न जरुरी छ। अहिले कङ्ग्रेस एमालेको योजना चाहिँ के छ भन्दाखेरि कङ्ग्रेस एमालेको चाहिँ योजना यो देशलाई दुई दलीयकरण गर्ने, दुई दलीय संरचनामा लाने योजनामा हुनुहुन्छ उहाँहरू। गम्भीरपूर्वक सुन्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ अत्यन्तै तपाईँको चाहिँ घृणित तरिकाले, अत्यन्तै तपाईँको चाहिँ योजनाबद्ध ढङ्ग तरिकाले यो देशलाई दुई दलीयकरण गर्दै हुनुहुन्छ। त्यसका लागि विभिन्न खालका उहाँहरूले योजनाहरू बनाउँछ। तपाईँको प्रदेशमा यति राष्ट्रिय पार्टी बन्नलाई प्रदेशमा यति प्रत्यक्ष जित्नुपर्ने, अर्को के गर्नुपर्ने, अर्को के गर्नुपर्ने, मत यति ल्याउनु पर्ने, यी यावत कुराहरू उहाँहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। र कुन दिन हो संविधान मार्फत संशोधन गरेर चाहिँ यो प्रक्रियामा उहाँहरू जान सक्नुहुन्छ, खोज्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि सबभन्दा पहिला 84को चुनाव अगाडि हुने राजनीतिक घटनाक्रमहरूलाई हामीले प्रतिरोध गर्नु छ। यो गम्भीर विषय छ, सबै कुराले नबुझ्न सक्ला, यो यसको प्रतिरोध गर्नु छ। यो प्रतिरोध गरेर जाने एउटा सन्दर्भ रह्यो। दोस्रो कुरो के हो भने 84को चुनाव पुगिसक्दाखेरि हामीलाई चाहिँ 84 हाम्रो लागि चाहिँ मिसन हो, तर कङ्ग्रेस, एमाले, माओवादी र अन्य दलको लागि 84 हजारौँ पटक आइसकेको छ। हिजो तपाईँको चाहिँ बडेमानको तपाईँको चाहिँ नेकपा सरकार, त्योभन्दा त्यो सरकार अहिलेको तपाईँको चाहिँ यो अलोकतान्त्रिक खालको यो चाहिँ बडेमानको सरकार, यो पनि तपाईँको दुई तिहाईको सरकार भन्दा भयो नि त। कङ्ग्रेस एमालेमा के फरक नै छैन। सरकार हुँदा पनि उहाँहरूले गर्नुभयो चाहिँ के त? यहाँ त आफ्नो भ्रष्टाचारीलाई जोगाउनु, आफ्नो कुकृत्यलाई जोगाउनु बाहेक दोस्रो काम गर्नु भएन।
होइन, जस्तो एमाले कङ्ग्रेसकै नेताहरू चाहिँ के भन्छन् भनेदेखि जस्तो हामी एमाले कङ्ग्रेस देशमा सुशासन दिनका लागि मिलेका हौँ, पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा लाग्ने चरणमा छ, पक्राउ परिसके, पूर्व गृहमन्त्रीहरूको स्थिति देखिहाल्नु, तपाईँहरूको पार्टी सभापति उदाहरण दिन्छन् उनीहरू, डनहरू पक्राउ परिरहेछन्, भ्रष्टाचारीहरू पक्राउ परिरहेछन्, योभन्दा सुशासनको अर्को नमुना के हुन्छ, यही होइन सुशासन भनेको भनेर भन्छन् के।
होइन, अब कस्तो छ भन्दाखेरि हामीले कसरी हेर्ने भन्ने कुरा हो। पक्राउ गरेर के गरे, कसलाई पक्राउ गरे भन्दाखेरि को हो सबभन्दा ठुलो यहाँको भ्रष्टाचारी? सबै सिस्टम कब्जा गरेर, सबै देशको संरचना कब्जा गरेर त्यस भ्रष्टाचार गर्ने मान्छेलाई कसले पक्राउ गरेको छ यहाँ? आरजु देउवाहरूमाथि उठेको प्रश्नको जवाब खोइ, मन्जु खाँडहरूमाथि उठेको प्रश्नको जवाब खोइ, केपी ओलीको सचिवालयमाथि उठेको प्रश्नको जवाब खोइ। अस्तिलो दिन 3-4 दिन अगाडि मात्रै होइन, भुटानी शरणार्थी प्रकरणमा फलानालाई मैले यति करोड पैसा केपी ओलीको घरमा पुऱ्याएँ भन्ने मान्छेहरूको जवाफको प्रश्न खोइ, होइन? त्यसको जवाफ प्रश्न दिनु पर्दैन। माधव कुमार नेपाल एमाले विभाजन गरेर गएको कारण माधव कुमार नेपालले प्रश्न सोधिएको हो। यदि माधव कुमार नेपाललाई नै त्यसरी प्रश्न सोध्ने हो भने यतिखेर कङ्ग्रेस र एमाले सँग त्यो खालको उनीहरूको संरचनासँग त्यो खालको उहाँहरूसँग चाहिँ आँट भए, हिम्मत भए सुसुको लागि केपी ओलीले गरेको गतिविधिको प्रश्न खोइ केपी ओलीले सोध्नु पर्दैन, खोइ सोधियो। त्यो सँगसँगै तपाईँको चाहिँ यावत तरिकाले सबै भइरहेको गतिविधिमा आँखा चिम्लिने, जस्तै पार्टी फुटाएर गएको हो भन्ने कारणले तपाईँको चाहिँ प्रतिशोधका आधारमा त माधव कुमार नेपाललाई सोधेको न हो। ल ठिक छ, त्यो पनि माधव नेपाललाई प्रश्नको कटघारामा उभ्याइयो होइन, माधव नेपाललाई उभ्याइयो भने त प्रचण्डलाई उभ्याउँ नि त, केपी ओलीलाई उभ्याउँ त। ल केपी ओलीको त ठाडो तपाईँको चाहिँ प्रश्न त कति छन् त। त्यसो हुनाले गर्दाखेरि यदि गरिन्छ र निष्पक्ष तरिकाले काम गर्छ भने ठिक छ, हामी मान्छौँ नि त। हामीले बारम्बार के भन्दै आएका छौँ भने यदि अहिलेका यथास्थितिवादी राजनीतिक शक्तिहरूले हामीले भनेको जस्तो सुशासनको पक्षमा काम गर्छन् भने हाम्रो आवश्यकता छैन, हामी उहाँहरूलाई नै भोट हाल्छौँ, उहाँहरूलाई नै समर्थन गर्छौँ, उहाँहरूकै जय जयकार गाउँछौँ। तर उहाँहरूको व्यवहार कस्तो छ त? उहाँहरूको व्यवहार सबै हिसाबले चोर डाका गुन्डा भित्ती छुट्याउँदाखेरि पनि यो चोर चाहिँ हाम्रो है, सूर्य छापको चोर हो, यो रुख छापको चोर हो, यस कारणले गर्दा यिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ है, राख्नुपर्छ है। अनि अर्को चाहिँ तपाईँको चाहिँ के अरे यो चाहिँ अर्को छापको हो, यो अर्को छापको, यस कारण यसलाई पक्राउ गर्नुपर्छ है भनेर उनीहरूले गर्ने हो। जस्तै भर्खरै मात्रै एउटा गुन्डा नायकको पहिचान बनाएका व्यक्तिले बयानका क्रममा के भने म एमालेको कार्यकर्ता हुँ, त्यस कारणले गर्दाखेरि म चाहिँ यसो जनताको सेवा गर्दै हिँड्छु भनेर उसले बोले। त्यो बोलेको भोलिपल्ट उसले धरौटीमा रिहा गरियो। उनको टाउकोमा धेरै मुद्दाहरू छ, तर उसलाई धरौटीमा रिहा गरेर पठाइयो नि त। त्यो चाहिँ कारण किन भन्दाखेरि सूर्य छाप लागेको गुन्डा भयो, हामीले देखेको छ नि त। त्यसो हुँदाखेरि हो उहाँहरूले केही गतिविधि गर्नु होला, गर्नुपर्छ, राज्यको संयन्त्रले गर्छ, तर के हो भने कसरी गरिरहेछ भनेको हिसाब किताब गर्नु पर्दैन हामीले। ल म चुनौती दिन्छु, मन्जु खाँडमाथि लागेको भोटनी शरणार्थीको तपाईँको विषय अहिले टुङ्ग्याओस् सरकारले, मन्जु खाँडलाई पक्रेर अहिले मन्जु खाँडमाथि छानबिन गरोस्। यदि सरकारले सक्छ भने, कङ्ग्रेस एमाले शेरबहादुर देउबा र केपी ओलीमा हिम्मत छ भने आरजु राणा देउबालाई अहिले मन्त्रीबाट बर्खास्त गरेर उनीमाथि लागेका जे जे आरोप छ त्यसको चाहिँ छानबिन गरेर देखाओस्, हैन? केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएर ल मलाई चाहिँ स्वतन्त्र रूपमा छानबिन गरियोस् कि भुटनी शरणार्थी काण्डमा मेरो घरमा पैसा पुगेको छ भनेर तपाईँ पक्राउ गरेको मान्छेले बयान दिएको छ, मलाई छानबिन गरियोस् भन्न सकोस् र केपी ओलीमाथि छानबिन होस्।
गिरिबन्धु टी स्टेटको विषयमा छानबिन होस्, भर्खरै पोखरामा भएको लिचीबारीका के अरे जग्गा काण्डमा छानबिन होस् न त। हिम्मत छ यो सरकारसँग? यदि हिम्मत छ र गर्छ भने हो, हामी पनि त्यतिखेर हो यो सरकारले सुशासनको पक्षमा काम गर्दो रहेछ भनेर भन्छौँ, त्यतिखेर thank you पनि भन्छौँ, धन्यवाद भन्छौँ। तर आफ्ना छाप लागेका मान्छेहरूलाई जोगाएर अरूलाई मात्रै तपाईँ पक्राउ गरेर छोड्ने चाहिँ
अब हामी कुराकानीको अन्तिमतिर छौँ। जस्तो मान्छेहरूले कतिले के भनिरहेका छन् भने रास्वपा जसरी आयो त्यसै गरी सकिन्छ, जुन हल्लाका साथ हुइका साथ आएको थियो, जसरी पार्टी स्थापना भएको छोटो समयमै संसदको चौथो ठुलो शक्ति भएर उदाएको थियो, त्यसै गरी सकिने भयो, राजनीतिक धरातलै नहुने भयो। मान्छेहरूले इमरान खान केजरीवालसँग तुलना गर्छन् तपाईँहरूको पार्टीलाई, के भन्नुहुन्छ?
म यसका के दृष्टान्त दिन्छु। हाम्रा हजुरबा हजुरआमाहरू अहिले पनि कुनै पार्टी र कुनै तपाईँको चुनाव चिन्ह छ भने तपाईँको चाहिँ रुख र सूर्य देख्नुहुन्छ। त्यो भनेको एउटा जेनेरेसनको पार्टी हो। त्यो पुराना पार्टी, पुराना जेनेरेसनले अधिकांशले तपाईँको चाहिँ कङ्ग्रेस एमाले नै बुझ्नुहुन्छ। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिलेको नयाँ एउटा युगको एउटा जेनेरेसनको तपाईँको पार्टी हो। यो एउटा जेनेरेसनले विश्वास गरेको, एउटा जेनेरेसनले लगानी गरेको, एउटा जेनेरेसनले आफ्नो पार्टी ठानेको पार्टी हो। सभापतिज्यूले एउटा सन्दर्भमा कहाँ भन्नुभएको थियो, म मरेर जाउँला, म कहीँ जाउँला, के होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी अब युग युगसम्म रहन्छ भनेर भन्नुभएको छ। एउटा जेनेरेसनले स्थापित गरेको, एउटा जेनेरेसनले विश्वास गरेको, एउटा जेनेरेसनले बोकेर हिँडेको पार्टी, विश्वास गरेको पार्टी आज जस्तो छ योभन्दा अझै राम्रो भएर अगाडि बढ्छ। कुनै हालतमा तपाईँको चाहिँ यो तल जाने सङ्केत रहँदैन।
भनेको केजरीवाल इमरान खानहरूको उदाहरण यो मिल्दैन।
तर त्यो फरक सन्दर्भ होला। उहाँहरूको सन्दर्भ पनि के भने केजरीवाल, इमरान खानहरूको पनि कहाँ त अवसान भयो त? उहाँहरूले उहाँहरूको उपस्थितिमा गरेको क्रान्तिको तपाईँको उहाँहरूले उहाँको उपस्थितिमा देखाएको त्यो चाहिँ जवाफ उहाँहरूले दिएको गरेको प्रश्न, उहाँहरूले गरेको स्थापित गरेको मूल्य मान्यताहरू मरेको छ त? भलै तपाईँको चाहिँ सङ्ख्याको हिसाबले कम भयो होला, सानो भयो होला, ठुलो भयो होला, बेग्लै कुरा हो नि। उहाँहरूको मुभमेन्ट चलिरहेछ नि त, होइन र? हाम्रो मुभमेन्ट त तपाईँको सिङ्गो तपाईँको चाहिँ देशलाई बनाउने मुभमेन्ट हो नि त, एउटा सानो तपाईँको मात्रै होइन। त्यसो हुँदाखेरि यो मुभमेन्ट रोकिँदैन। तर हरेक तपाईँको गतिशील पार्टीहरूमा हरेक के अरे गतिमा स्वाभाविक रूपमा कुनै ठाउँमा जाँदाखेरि त अवरोध सिर्जना हुनसक्छ, त्यतिखेर के रोकिन सक्छ, तर फेरि गतिले आफ्नो गति लिइसक्दाखेरि नयाँ जान्छ। यसका के कुराहरू छन्? राष्ट्रिय स्वतन्त्र पार्टी या कुनै पनि पार्टी, कुनै पनि राजनीतिक दल लामो समयसम्म रहनका लागि अथवा देशलाई साँच्चीकै नेतृत्व गर्नका लागि चाहिँ तयार हो भने उसले केही गर्नुपर्छ भन्दाखेरि जनताको पक्षमा सदैव समर्पित गर्नुपर्छ। यदि भोलि गएर नयाँ राजनीतिक दल पनि फेरि पुरानै राजनीतिक दल जस्तो अरू विषयहरूमा केन्द्रित भएर त्यता दलदलमा फस्दै गयो भने त्यतिखेर अस्तित्व सङ्कटमा पर्न सक्छ। तर के हो भने यो अभियान जुन अभियान छ, सुशासनको अभियान, तपाईँको चाहिँ समृद्धिको अभियान अथवा चाहिँ यो देशलाई समृद्ध बनाउने अभियान त हजारौँ हजार युवाहरूको चाहना हो नि त। त्यो युवाहरूको चाहना कसले प्रतिनिधित्व गर्छ, त्यसलाई कसले नेतृत्व गरेर जान सक्छ भन्दाखेरि अहिलेदेखिको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारणले गर्दाखेरि अरू कसले के गर्छ भन्ने थाहा छैन, तर हामीले हाम्रो पार्टीको यो देशको भविष्य उज्यालो देखिरहेछौँ।